सबैजनालाई हामी सबैलाई थाहा नै छ हाम्रो यसपालिको रिजल्ट कस्तो आएको छ भनेर। लगभग 70% स्टुडेन्ट पास भएको छ, त्यो पनि राम्रो कुरा हो। तर त्योमा पनि कतिजनाले आफ्नो रिजल्टप्रति असन्तुष्टि देखाएका छन्, किनकि उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो किन भयो, यो कसरी भयो, हामीलाई सरकारले जवाब दिनै पर्छ। किनकि हामी यसको जवाब बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिले दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन? सबैजनालाई थाहा छ यो रिजल्टको कारणले गर्दा चाहिँ कति धेरै स्टुडेन्टहरूले डिप्रेसनमा सम्म पुगिसकेका छन्।
हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन सबैको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने अथवा टर्मिनल इक्जाममा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू पनि फाइनलमा आएर 81 ग्रेड डाउन भएको छ। अनि विद्यार्थीहरूकोमा एउटा डाइरेक्टली भविष्यसँग खेलवाड भइरहेको छ। एक महिनामा रिजल्ट त निकालियो, हिस्ट्री त क्रिएट गरियो, तर भने विद्यार्थीको भविष्यमाथि किन खेलवाड गर्ने? सबै एन्सर राइट हुँदा पनि त्यो ग्रेड डाउन भइरहेको छ, त्यसको जिम्मा कसले लिन्छ? हाम्रो भविष्यको जिम्मा कसले लिन्छ?